र आज पहिलोचोटि जतिजना यस कोठामा आउनु भएको छ तपाईँहरूलाई तालीको साथमा स्वागत गर्न चाहन्छु। मेरो नाम अमित सुब्बा। प्रभुले सेवकाई दिनुभएको छ। एउटा म्यान्डेट छ जसलाई चाहिँ यो दिनहरूमा परमेश्वरको पुत्रहरू खडा गर्नको लागि। So we are raising the sons of God. परमेश्वरको पुत्रहरू भन्नुहोस् त, परमेश्वरको पुत्रहरू खडा हुँदैछ सिक्किममा पनि। Miracle worker, super natural power बोकेर हिँड्ने व्यक्तिहरू, अचम्म उदेकको काम गर्नेहरू। एमेन। आत्माको शक्ति र अथोरिटी, अधिकार अनि अख्तियार बोकेर हिँड्ने व्यक्तिहरू पर्सनली हाम्रो जीवन, व्यक्तिगत तपाईँको जीवनमा देखिने गरी काम गर्न चाहनुहुन्छ परमेश्वरले। सो त्यो छोराछोरी तपाईँ हुनुहुन्छ। अनि प्रभुको वचनले भन्छ, जसले मलाई विश्वास गर्छ र मैले पठाउनु भएको पुत्र येशू ख्रीष्टलाई विश्वास गर्छ र मेरो नाममा विश्वास गर्छ, उनीहरूलाई म पुत्र हुने अधिकार दिन्छु भन्नुभएको छ। अधिकार भन्नुहोस् त, अधिकार। सो तपाईँ अधिकार बोकेर यो जग्गामा आउनुभएको छ। You are sons of God, you are daughters of God. परमेश्वरले चुज गरेको व्यक्तिहरू तपाईँ हुनुहुन्छ। प्रभुलाई भन्नुहोस् त, आज प्रभु पवित्र आत्मा जो म भित्र हुनुहुन्छ, तरै पनि म नम्र हुन चाहन्छु। म एकचोटि हात खोलेर फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु। भन्नुहोस् त, welcome Holy Spirit, good evening Holy Spirit, मेरो जीवनमा आउनुहोस् नाजरत येशू ख्रीष्टको नाममा, एमेन। पवित्र आत्मा हाम्रो जीवनमा हुनुहुन्छ, तरै पनि हामी उहाँलाई अघि गाएको जस्तो बोलाएको जस्तो गर्छौँ। कतिजनाले गीतै नगाउनु भन्छ, आउनुहोस् नभन्नु भन्ने हुन्छ। तर सुरु सुरुको गीतहरूमा तपाईँले आउनुहोस् प्रभु मेरो जीवनलाई फेरि पनि छुनुहोस् भन्न सक्नुहुन्छ। तर जब पनि प्रभुको उपस्थिति तपाईँको जीवनमा बढ्न सुरु गर्छ, त्यो पावर बढ्न सुरु गर्छ, फेरि बोलाइरहने मौका पर्दैन तपाईँले। त्यतिखेर तपाईँको जीवनबाट परमेश्वरले काम गरिरहनु भएको छ। तपाईँले बोलाउनु भनेको चाहिँ फेरि पनि आउनुहोस् मेरो जीवनलाई छुनुहोस् भनेको चाहिँ नि फेरि पवित्र आत्माले छोडेर फेरि बोलाएको होइन। यो तपाईँको नम्रपन हो। नम्र मान्छेहरूले त्यसरी के भन्छ भने नि, तपाईँ I need you भनेको नि, I need you अझै बेसी तपाईँको खाँचो छ भनेको नि है। त्यसले गर्दाखेरि पवित्र आत्मासँगको तपाईँको हिँडाइमा होइन नम्रतापन एकदमै जरुरी पर्छ। भन्नुहोस् त, नम्रतापनले प्रभुको उपस्थितिलाई हाम्रो जीवनमा बरकरार राख्छ। परमेश्वरले जे भनेको छ त्यो तपाईँले हो होमा हो मिलाउनु पनि ठुलो नम्र हो। प्रभुले भन्नुभएको छ स्पिरिचुअल सङ्ग्सहरू गाऊ, हिम्सहरू गाऊ, एकअर्कालाई भेट्दाखेरि परमेश्वरको गीतहरूसँग एकअर्कालाई बात मार। Therefore do not be unwise but understand what the will of the Lord is. 18 सबैजना जानेको। And do not be drunk with wine in which is dissipation, but be filled with the Spirit. भन्नुहोस् त, be filled with the Spirit, be filled with the Holy Spirit. पवित्र आत्माले भरिरहने प्रभुको यो ठुलो कमान्डमेन्ट हो। पवित्र आत्माले पनि विश्वासीहरू भरिरहनु पर्छ। एमेन भन्नुहोस् न, भरिरहनु पर्छ। यो तपाईँको एभ्री डेको डिसिसन्स हो। एभ्री डे तपाईँको हिँड्ने एभ्री मोमेन्ट्सको यो के भन्नुहोस् त, तपाईँको परमेश्वरसँग हिँड्नेको यो भन्नुहोस् त व्यक्तिगत तपाईँको रिलेसनसिप हो। To be filled by the Holy Spirit. भन्नुहोस्, to be filled with the Holy Spirit. तपाईँ सोच्नु होला यो पवित्र आत्माको भराइ यो जुन चाहिँ वचनमा छ, यो चाहिँ आकाशबाट आउने आत्माको कुरा गरेको होइन। बादलबाट आएर तपाईँलाई भरिँदैन। यो काहीँ हावाबाट बाहिर एक्सटर्नल सोर्सबाट आएर पवित्र आत्माले भरेको होइन। यो चाहिँ नि तपाईँभित्रै भएको आत्माले भरिने कुरा। जो तपाईँमा आत्मा हुनुहुन्छ त्यही आत्मै बढेर तपाईँलाई भरिन्छ। एमेन। विश्वासीले अहिलेको जीवनभरमा कसरी आत्माले भर्छु पर्छ भन्दाखेरि आकाशदेखि आत्मा नपर्खिनुहोस्, तपाईँभित्र जो परमेश्वरले अघिबाट मुक्तिको समय दिनुभएको छ त्यही आत्माले फेरि भरिनुहोस् भने। एमेन। ताली लगाउनुहोस् न परमेश्वरलाई। So simple, so simple. I'm telling you, तपाईँको कन्सियसनेस चेन्ज गर्नुहोस्, तपाईँको नि अब मेन्टालिटी चेन्ज गर्नुहोस्। पवित्र आत्मा नि आकाशबाट आएर भरिँदैन, तपाईँको हृदयबाट तपाईँ भरिन्छ। प्रभुको वचनले भन्छ आशाले निराशा तुल्याउँदैन, तर पवित्र आत्माले तपाईँको हृदयमा के खनाउँछ? प्रेम खनाउँछ। जब हृदयमा, हार्टमा जब पनि प्रेम खनिन्छ, शरीरको हरेक भागमा पुग्छ। त्यसरी नै स्वर्गको उपस्थिति मान्छेलाई कहाँ हुन्छ भन्दा यो हातमा होइन, माइन्डमा पनि होइन। पहिलो स्वर्गको उपस्थिति, पहिलो टच चाहिँ हाम्रो हृदयसँग आउँछ। त्यही कारण प्रभुले पहिलो छुन्छु म केलाई छुन्छु? हृदयलाई नै छुन्छु, हृदयलाई नै छुन्छु। जहाँ हृदयमा मेरो उपस्थिति पुग्छ, जब प्रेम पुग्छ, बुझ्नु तपाईँको हरेक शरीरमा पुग्यो। You will be filled by love, you will be filled by the Holy Spirit, you will be filled by His presence. Amen. तपाईँलाई अहिले संसारमा प्रभुको प्रेजेन्स कहाँ छ भनेर सोध्नु पऱ्यो भने तपाईँ नै हुनुहुन्छ। You are the presence of God. प्रभुले एकचोटि मलाई के भन्नुहुन्छ नि, तपाईँलाई थाहा छ पवित्र आत्मा को हो? अहिलेको यो संसारमा पवित्र आत्माको उपस्थिति ल्याउने को हो भने कि को हो भने तिमी नै हो भन्नुभयो परमेश्वरले। किन भन्नुहोस् त?
कोहीचोटि यस्तो खालको उपस्थिति हुन्छ, याद गर्नु, एउटा उपस्थिति हुन्छ यस जहाँ तपाईँको महल बनिन्छ, बाहिरबाट एउटा स्वर्गीय वातावरण महल बनिन्छ अनि त्यो तपाईँलाई भर्न सुरु गर्छ। तर एक खालके आत्मिक जीवन, एक खालके पनि छ जीवन, त्यो चाहिँ कस्तो हुन्छ नि, तपाईँ भित्रबाट प्रेजेन्स रिलिज हुन्छ। प्रभुको वचनले जसले म माथि विश्वास गर्छ, धर्मशास्त्रमा यो लेखेको छ कि उसको अन्तस्करणबाट के हुन्छ, जीवनका खोलाहरू फुटी निस्किन्छ, बाहिर निस्किन्छ। भन्नु मतलब तपाईँ पनि एउटा प्रभुको उपस्थितिलाई छोड्ने व्यक्ति हुनुहुन्छ। आमेन। म जहाँ जान्छु प्रभुको उपस्थिति महसुस गर्छु, किनभने मलाई थाहा छ म भित्र भएको जुन चाहिँ परमेश्वर हुनुहुन्छ, उहाँले प्रभुको उपस्थिति छोडिबस्छ, त्यो बास्ना छोडिबस्छ, त्यो जीवन छोडिबस्छ। आमेन। कस्तो मिठो कुरा भन्नुहोस् त, कस्तो मिठो कुरा। जब पनि सामरी स्त्रीलाई येशू क्रिस्टले के भन्नुहोस् त, म जीवनको पानी तिमीलाई दिन्छु भन्नुभयो नि, अनि सामरी स्त्रीले के माग्नुहुन्छ त, लु त्यो छ भने मलाई दिनुहोस् न, म घरिघरि यहाँ पानी थाप्नु त पर्दैन भन्दाखेरि येशूले कस्तो खालको पानी दिए भन्नुहोस् त, अगमबानीले भरेको पानी दिए। के दिए? अगमबानी। भन्नु मतलब अगमबानी पनि नि एउटा प्रेजेन्सको रूपमा बग्छ क्या, एउटा जीवनको रूपमा बग्छ, एउटा पानीको रूपमा बग्छ। आमेन। तपाईँले सोच्नु होला अगमबानी भनेको चाहिँ डेट, नेम्स, कलर्स मात्रै सोच्नु हुँदैन। I'm telling you, जब तपाईँ मुख खोल्नुहुन्छ, तपाईँको मुख मात्रै हुनुहुन्छ, परमेश्वर स्वयं मान्छेसँग बोल्दै गरेको हुन्छ। प्रभुको उपस्थिति नि कसरी रिलिज गर्ने नि, प्रभुले सानो सानो कुरादेखि सिकाउनुहुन्छ। तपाईँले देख्नु भएको फ्लावर्स, स्मल स्मल फ्लावर्स हुन्छ, रोज, दामी दामी गनाउने फ्लावर्सको नाम भन्नुहोस् त मलाई। लोटस, अरू लिली, चाप है। याद गर्नुभएको त्यो फुलको नि सुगन्ध बाहिरबाट आउँछ कि फुलले छर्दै गरेको हुन्छ? एक्ज्याक्टली, बाहिरबाट आउँदैन त्यो गन्ध, फुलबाटै नै छोड्दै। एक्ज्याक्टली हामी पनि यसरी सिक्नुपर्छ, प्रभुको उपस्थिति चाहिँ नि हामीबाट पनि छरिन्छ। जब पनि येशूलाई अनोइन्ट गर्न हो, मेरी म्याग्दलिन, तपाईँलाई थाहा छ, जब पनि नि उसले अनोइन्टको लागि अट्टै फुटाइदियो नि, थाहा छ त्यो गन्ध चाहिँ नि कोठा नै भर्यो। भन्नुहोस् त, कोठा नै भर्यो। आज विश्वासी जनहरू तपाईँ हामी पनि फुट्न जरुरी छ। त्यो फुटेर नि अख्तर जस्तो थियो नि कोठालाई भर्न जरुरी छ, चर्चलाई भर्न जरुरी छ, यो गाउँलाई, यो ठाउँलाई भर्न जरुरी छ। जसरी त्यो स्त्रीले अख्तर फुटाउँदा कोठालाई भरे, तपाईँले पनि बोल्न सुरु गरेपछि प्रभुको उपस्थिति बग्नुपर्छ। त्यो स्टेडियमलाई भर्नु सक्ने प्रभुको उपस्थिति स्वर्गबाट आउँदैन, तपाईँबाटै निस्किन्छ। जब तपाईँले गाउन सुरु गर्नु, जब तपाईँले बोल्न सुरु गर्नुहुन्छ, प्रभुको उपस्थिति आफै निस्किन सुरु भइहाल्छ। तपाईँ रिलिज गर्न सक्नुहुन्छ। भन्नुहोस् त, I can release the presence of God. Wow, ताली लाउनुहोस् हौ परमेश्वरलाई।